आदरणीय महानुभावहरू नमस्कार। सूर्योदय क्विज सिजन 7 को यो दशौं श्रृङ्खलामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म क्विज मास्टर हरिकृष्ण भण्डारी। सूर्योदय टेलिभिजनले स्थापना कालदेखि नै विद्यार्थीहरूको अतिरिक्त क्षमतालाई उजागर गर्ने उद्देश्यको साथमा निरन्तर रूपमा सूर्योदय क्विज अगाडि बढाइरहेको छ, जहाँ कोशी प्रदेशका करिबन 100 भन्दा बढी विद्यालय र कलेजहरू बीचमा घमासान प्रतिस्पर्धा हुन्छ सामान्य ज्ञानको। र यति बेला मसँग आजको श्रृङ्खलामा 3वटा कलेज र विद्यालय उपस्थित हुनुहुन्छ। कार्यक्रमलाई प्रायोजन गरेको छ टाइटल स्पोन्सर नेपाल बहुद्देशीय सहकारी संस्था limited NMC Coop in association with Simrik Sakos and Asia Net, printing partner Global Link Print and Advertising, audio partner National Sound System. त्यसै गरी हामी माझमा रहेको छ education partner Manokamana college, tailoring partner Gorkha tailoring र भेन्यू पार्टनरको रूपमा रहेको छ Himal Sagar resort and party palace. आदरणीय महानुभावहरू, आजको दशौं श्रृङ्खलाको जजेसको इन्ट्रोडक्सन अब म तपाईँलाई गराउन लागिरहेको छु। हामी माझमा हुनुहुन्छ सूर्योदय टेलिभिजनका वरिष्ठ कार्यक्रम प्रस्तोता साथै प्राध्यापक प्रेम सागर घिमिरे सर, जोरदार ताली। त्यसै गरी नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सदस्य साथै मेची बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय कमल गुरागाई सर हुनुहुन्छ। आउनुहोस्, आजको हाम्रो 5वटा सेगमेन्टमा भरिएको दशौं श्रृङ्खला 10th episode सुरु गरौँ र सबैभन्दा सुरुमा हाम्रा प्रतिस्पर्धी विद्यार्थीहरूको म परिचयतर्फ लाग्छु। सबभन्दा सुरुमा म जाँदैछु कन्काई माभीतर्फ।
नमस्कार, म सौरभ विमली, कन्काई मावि सुरुङ्गाबाट।
नमस्कार, म समरेश भेटवाल, कन्काई मावि सुरुङ्गाबाट।
अब म जाँदैछु बाल सुबोधिनीतर्फ।
सबैमा नमस्कार, म श्री बाल सुबोधिनी माध्यमिक विद्यालय मेचीनगर 14 दुवागढीबाट आएको छु यस क्विज कम्पिटिसनमा।
सबैलाई नमस्कार, म कवीर मगर, म श्री बाल सुबोधिनी माविबाट।
धन्यवाद यहाँलाई। अब म परिचयको लागि जान चाहन्छु हिमालय कलेजतर्फ।
सम्पूर्णमा नमस्कार, म शैलेश गौतम, ब्याचलर पहिलो वर्षको परीक्षाको तयारीमा रहेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम Niroshan Dhakal, the Himalaya multiple college धुलाबारीबाट।
धन्यवाद सम्पूर्ण प्रतियोगी विद्यार्थीहरूलाई। र म यहाँहरूलाई अब आजको नियमको बारेमा केही जानकारी गराउन लागिरहेको छु। हामीसँग जम्माजम्मी 5वटा विधा छन्। पहिलो रहेको छ करेन्ट एफेयर्स, दोस्रो रहेको छ मिक्स ब्याग, तेस्रो रहेको छ ऱ्यापिड फायर, चौथो रहेको छ गाउँ खाने कथा र पाँचौँ रहेको छ audio visual and social media. तपाईँहरू बिचबाट दुईजनाबाट एकजना टिम लिडर तपाईँहरूले छान्नुपर्ने हुन्छ र टिम लिडरले दिएको आधिकारिक जवाफ मात्र मान्य हुनेछ। तर ऱ्यापिड फायर राउन्डमा भने जसलाई जवाफ आउँछ उहाँले जवाब दिन सक्नुहुनेछ। तपाईँको लागि प्रश्नको समय रहेको छ 30 सेकेन्ड र पास भएको प्रश्नको लागि रहेको छ समय तपाईँको निमित्त मात्र 15 सेकेन्ड। तर ऱ्यापिड फायरको नियम फरक छ, म तपाईँलाई पछि पछि ऱ्यापिड फायरको सेगमेन्ट आएपछि जानकारी गराउनेछु। यिनै सामान्य नियमहरू रहेका छन् र अब आउनुहोस् हामी करेन्ट अफेयर्सतर्फ अगाडि बढ्दैछौँ। पहिलो प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले 10 मार्क्स प्राप्त गर्नुहुन्छ। पास भएको प्रश्नको सही जवाब मिलाउनु भयो भने 5 मार्क्स तपाईँले प्राप्त गर्नुहुनेछ। हामीसँग करेन्ट एफेयर्समा 1 देखि 3वटा प्रश्न रहेका छन् र अब रोज्ने पालो भएको छ कन्काई माविको।
Question number 3।
Question number 3 भन्नुभएको छ। क्वेसन नम्बर 3 को प्रश्नले तपाईँलाई, अङ्क 3 को प्रश्नले तपाईँलाई यसो भन्दैछ, तयार हुनुहुन्छ? विक्रम सम्वत 2079 सालमा नेपाल रत्न पुरस्कार कसलाई प्रदान गरियो?
क्वेसन फेरि।
विक्रम सम्वत 2079 सालमा नेपाल रत्न पुरस्कार कसलाई प्रदान गरिएको छ? यो नेपालकै सबैभन्दा ठुलो बृहत पुरस्कार रहेको छ। यो कसलाई पुरस्कार प्रदान गरियो?
पुनः क्वेसन।
नेपाल रत्न पुरस्कार 2079बाट को पुरस्कृत हुनुभयो?
पास।
पास भएको छ र प्रश्न पनि पास हुन्छ। अब बाल सुबोधनीतर्फ।
पास।
पास भएको छ, प्रश्न पास हुन्छ। अब Himalaya college.
Doctor Sanduk Ruit.
Doctor Sanduk Rohit भन्नुभयो, गलत जवाफ भएको छ। र अब हामी अडियन्सतर्फ जाँदैछौँ।
सुशील कोइराला।
सुशील कोइराला भन्नुभएको छ उहाँले, अवश्य पनि सही जवाफ रहेको छ सुशील कोइराला। र यहाँलाई जानकारी गराउँदछु म कि पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ सुशील कोइराला। र यो प्रश्नको समाप्तिसँगै अब रोज्ने पालो भइसकेको छ बाल सुबोधनीको। तपाईँसँग 1 र 2 बाँकी छ।
प्रश्न नम्बर 1।
प्रश्न नम्बर 1 को प्रश्न तपाईँको लागि यस प्रकार छ। सन् 2022 डिसेम्बरमा चीनमा भेटिएको कोरोनाको सब भेरिएन्टलाई के नाम दिएको छ? हामी कोरोना,
नेगेटिभ मार्क्स हुन्छ कि हुँदैन सर?
हजुर नेगेटिभ मार्क्स हुँदैन यसमा, ऱ्यापिड फायरमा मात्रै हो।
नेगेटिभ मार्क्स. COVID-19।
COVID-19 भन्नुभएको छ, गलत जवाफ भएको छ तपाईँको। म जाँदैछु अब हिमालयन कलेजतर्फ। कोरोनाको प्रकोपले हामीलाई निकै नै क्षति पुर्यायो, विद्यार्थीहरूलाई पनि लगायत सबैलाई।
Alpha variant.
Alpha variant भन्नुभएको छ, जवाफ तपाईँको सही हुन सकेको छैन, प्रश्न पास भएको छ। अब कन्काई मावितर्फ।
डेल्टा.
हजुर डेल्टा भन्नुभएको छ, गलत भएको छ तपाईँको जवाफ।
डेल्टा.
प्रश्न अब अडियन्सतर्फ।
BF7.
हजुर
BF7.
BF7 भन्नुभएको छ, सही जवाफ दिनुभएको छ उहाँले। र तपाईँलाई अब हामी पुरस्कृत पनि गर्दैछौँ। र अब अहिलेको क्रममा फेरि पनि प्रश्न रोज्ने पालो चाहिँ भएको छ हिमालयन कलेजको, तर तपाईँको भागमा परेको छ 2 नम्बर। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ, प्रश्न ध्यानपूर्वक सुन्नुहोला। आजको दिन चैत्र 1 गते, जो हामी छायाङ्कन गरिरहेछौँ, आजको दिन चैत्र 1 गते कुन नक्षत्र परेको छ? चैत्र 1 गते आज नक्षत्र जम्मा 27वटा हुन्छन्। आज कुन नक्षत्र परेको छ? अडियन्स कृपया शान्तपूर्वक रहिदिनुहोला।
Shukla.
Shukla, शुक्ल पक्ष हो यो।
Shukla.
शुक्ल चाहिँ कृष्ण पक्ष र शुक्ल पक्ष गरी दुईटा पक्ष हुन्छन्। त्यसमध्ये तपाईँले पक्षको चाहिँ नाम भन्नुभयो, मैले नक्षत्र सोधेको थिएँ, गलत जवाफ भएको छ। र यही प्रश्न अब पास हुन्छ कन्काई मावितर्फ।
रोहिणी.
रोहिणी नक्षत्र भन्नुभयो उहाँले, सही हुन सकेन, प्रश्न पास हुन्छ अब बाल सुबोधिनीतर्फ।
आदित्य.
हजुर आदित्य, आदित्य भन्नुभयो उहाँले, यो पनि सही हुन सकेन।
आदित्य.
अब अडियन्सतर्फ अश्विनी भन्नुभयो, अश्विनी चाहिँ यसको उच्चारण सही हो, तर यसको जवाफ पनि सही हुन सकेन।
अश्विनी।
र अडियन्सबाट पनि यसको सही जवाफ आउन सकेन र यसको सही जवाफ रहेको छ आज बिहानको 7:53 सम्म ज्येष्ठा नक्षत्र रहेको थियो भने त्यस पछाडि मूल नक्षत्र सुरु भएको छ। आज चैत्र कृष्ण अष्टमी परेको छ। यो प्रश्नसँगै आजको हाम्रो करेन्ट अफेयर्सका सम्पूर्ण प्रश्नहरू पनि सकिएका छन्। आजको हाम्रो पहिलो राउन्ड करेन्ट अफेयर्स सकिएसँगै हामी लिन चाहन्छौँ छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामीले करेन्ट अफेयर्ससँग सम्बन्धित तीनवटा प्रश्नहरू सोधिसकेका छौँ र अब पालो भएको छ मिक्स ब्यागको। र मिक्स ब्यागमा तपाईँहरूले विभिन्न विधामा रहेका प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ। यहाँ आर्ट एन्ड लिटरेचर, त्यसै गरी इतिहास, खेलकुद, मनोरञ्जन, धर्म तथा संस्कृति लगायतका प्रश्नहरूको तपाईँले सामना गर्नुपर्ने हुन्छ। र अब प्रश्न रोज्ने बेला आएको छ बाल सुबोधिनीको। तपाईँसँग 1, 2 र 3 नम्बर बाँकी छ।
प्रश्न नम्बर 2।
प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। कोशी नदीलाई भारतमा दामोदर भनिन्छ भने मेची नदीलाई भारतमा के भनिन्छ?
महानन्दा।
हजुर, महानन्दा भन्नुभएको छ र यसको उहाँले सही जवाब दिनुभएको छ, महानन्दा।
महानन्दा।
र अब यसै गरी प्रश्न रोज्ने बेला भइसकेको छ हिमालयन कलेजको।
Question number 3।
हजुर,
Question number 3।
Question number 3 तपाईँको लागि यस प्रकार रहेको छ। पञ्चामृतमा गाईको दुध, घिउ, दही, मह र सक्खर पर्दछ भने पञ्चपल्लवमा के के पर्दछ?
सुन चाँदी हिरा पित्तल तामा।
सुन, चाँदी, हिरा, पित्तल र तामा भन्नुभयो। पञ्चरत्नमा के के पर्दछ भन्ने श्रृङ्खलाभित्र पनि तपाईँले दिनुभएको जवाब चाहिँ मिलेन, त्यहाँ मणि अनि तामाहरू पनि पर्दथ्यो। गलत भएको छ तपाईँको जवाफ। यही प्रश्न अब पास हुन्छ कन्काई मावितर्फ।
प्रश्न पुनः।
पञ्चपल्लवमा के के पर्दछ? पञ्चपल्लव
पास।
पास भएको छ र प्रश्न पास हुन्छ बाल सुबोधिनीमा।
गोबर, दुबो, दुध, दही, चिनी।
गलत भएको छ जवाफ। अडियन्स,
आँप, चाप, पाखरी, बर र पिपल।
आप चाप
चाप, पाखरी।
गलत भएको छ जवाफ।
आँप, डुम्री, बर, पिपल, पाखरीको पात।
सही जवाफ दिनुभएको छ उहाँले र उहाँलाई अब एनएमसीबाट उत्पादित ग्रिन टी हामी प्रदान पनि गर्दैछौँ। र अब चाहिँ हामीले दुईटा प्रश्न सकाएका छौँ, अन्तिम एक मात्रै बाँकी रहेको छ र अब यो एक नम्बर कन्काई माविको लागि परेको छ। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। नेपालले नयाँ मुलुकका रूपमा चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले पाएको थियो? तपाईँले विक्रम सम्वतमा भने पनि भयो, सनमा भने पनि भयो, साल मात्रै भने पुग्छ।
1947 AD.
1947 भन्नुभएको छ। कतिको स्योर हुनुहुन्छ?
Just guess.
Just guess भन्नुभएको छ, सही हुन सकेन र यो प्रश्न अब पास हुन्छ बाल सुबोधिनीतर्फ।
2065 साल।
2065 साल भन्नुभएको छ, गलत भएको छ जवाफ। प्रश्न पास हुन्छ हिमालयन कलेजतर्फ।
विक्रम सम्वत 2065।
2065 भन्नुभएको छ तपाईँले, कतिको स्योर हुनुहुन्छ?
गेस।
गेस गर्नुभएको छ। कहिलेकाहीँ त गेस पनि फेरि मिल्छ, तर यो पालि चाहिँ मिल्न सकेन। अडियन्स,
विक्रम सम्वत 1917।
यस विक्रम सम्वत 1917 सन् 1860 यसको सही जवाफ उहाँले दिइसक्नु भएको छ र उहाँलाई अब हामी प्रदान गर्दैछौँ एनएमसीबाट उत्पादित ग्रिन टी। र यो सँगै हामीसँग रहेको मिक्स ब्याग सेगमेन्ट अन्तर्गतको तीनवटा प्रश्न पनि सकिएको छ र अब हामी जाँदैछौँ आजको हाम्रो तेस्रो सेगमेन्ट यानि कि ऱ्यापिड फायर राउन्डतर्फ। ऱ्यापिड फायर राउन्डमा म तपाईँलाई जानकारी गराउँदछु कि सही जवाब दिनुभयो भने 5 अङ्क प्राप्त गर्नुहुनेछ, गलत जवाब दिनुभयो भने तपाईँहरूसँग आएको प्राप्ताङ्क मध्येबाट 5 अङ्क माइनस हुनेछ। समय जम्मा 40 सेकेन्ड, प्रश्न जम्मा जम्मी 4वटा। तयार हुनुहुन्छ? ल, हिमालयन कलेज यतिन्जेल तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलै लागिरहेछ, सबै यो वातावरण एकदमै राम्रै भइरहेछ, कम्पिटेटिभ भइरहेछ।
भइरहेछ। तपाईँ त रेडियोतिर क्विजका कार्यक्रममा निकै फोन गर्नुहुन्छ।
हजुरले नै चलाएको कार्यक्रमबाटै मैले रेडियोमा फोन गर्ने यात्रा चाहिँ सुरु गरेको। आज हजुरलाई चाहिँ यहाँ क्विज मास्टरको रूपमा देख्न पाउँदा चाहिँ मेरो मन गदगद भइरहेको अवस्था छ।
धन्यवाद तपाईँलाई धेरै धेरै। र बाल सुबेदिनी मावि, हजुरहरूलाई तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई एकदमै रमाइलो लागिरहेछ। यहाँ अगाडि बस्नुभएको सर उहाँले नि हामीलाई जानकारी दिनुभएको हो। उहाँ अस्ति भद्रपुर चन्द्रगढीमा जानुभएको रहेछ, वहीँ मैले सोधेको थिएँ, त्यहीँबाट मैले जानकारी पाएर यहाँ आएको हो आज। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
ल, तपाईँलाई पनि धेरै धेरै शुभकामना, विजयको शुभकामना। कन्काई मावि, कस्तो लागिरहेछ यतिन्जेलमा?
निकै नै रमाइलो लागिरहेछ। यो सूर्योदय क्विज जस्तो प्रख्यात क्विजमा पार्टिसिपेट हुँदाखेरि निकै नै गर्व महसुस भइरहेछ।
पूर्वी नेपालकै सबैभन्दा लार्जेस्ट क्विज सो यति बेला सञ्चालन भइरहेको छ र हामीसँग ग्रुप ए, ग्रुप बी र ग्रुप सी रहेको छ। अब ग्रुप रोज्ने पालो भएको छ हिमालयन कलेजको।
ग्रुप सी
ग्रुप सी अन्तर्गतका प्रश्नहरू तपाईँका लागि तयार छन्। अब तपाईँ पनि एकदमै तयार भएर बस्नुहोला। तपाईँका लागि प्रश्न, पहिलो प्रश्न यस प्रकार रहेको छ, तर त्योभन्दा अगाडि एउटा जानकारी गराउँदछु, जसलाई सही जवाफ आउँछ यहाँले उत्तर दिन सक्नुहुन्छ। सुनुवारको पुरोहितलाई के भनिन्छ? सुनुवारको पुरोहितलाई
नासो,
तापको एकाइलाई के भनिन्छ? ताप।
जुल,
सबैभन्दा सानो उमेरमा मदन पुरस्कार पाउने साहित्यकार को हुन्?
पास,
सपना त्यो होइन जो निदाएपछि देखिन्छ, तर वास्तविक सपना त त्यो हो जसले हामीलाई निदाउनै दिँदैन। यो भनाइ कसको हो?
पास।
पास भन्नुभएको छ। यो सँगै हिमालयन कलेजले एउटा प्रश्नको सही जवाफ र एउटा प्रश्नको गलत जवाब दिएको छ, बराबरीमा रहेको छ, 0 अङ्क प्राप्त गर्यो। सुनुवारको पुरोहितलाई भनिन्छ नासो, तापको एकाइलाई क्याल्भिन भनिन्छ। सबैभन्दा सानो उमेरमा मदन पुरस्कार पाउने साहित्यकारको नाम रहेको छ मोदनाथ प्रसिद्ध, जसले 24 वर्षको उमेरमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। र उहाँको लागि चौथो प्रश्न रहेको थियो, निकै नै प्रख्यात भनाई सपना त्यो होइन जो निदाउँदा देखिन्छ, तर वास्तविक सपना त त्यो हो जसले हामीलाई निदाउन दिँदैन। यो प्रख्यात भनाइरहेको छ अब्दुल कलामको। र यो सेगमेन्टमा हामीले पहिलो ग्रुप सकाएका छौँ र अब प्रश्न रोज्ने पालो भएको छ कन्काई माविको। तपाईँसँग अब ग्रुप ए र बी बाँकी रहेको छ।
Group B
group be अन्तर्गतको प्रश्न तपाईँको लागि यस प्रकार छ, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ?
पास।
आवृत्तिको एकाइलाई के भनिन्छ?
इङ्ग्लिसमा भन्न मिल्छ?
मिल्छ?
भन्नु न।
आवृत्तिको एकाइलाई के भनिन्छ?
आवृत्ति भनेको हर्ट्ज।
फ्रिक्वेन्सी। मेगासेसे पुरस्कार पाउने पहिलो नेपाली को हुन्?
पास।
अङ्ग्रेजी साहित्यका सर्वश्रेष्ठ साहित्यकारको नाम तपाईँले भन्नु पर्यो।
William Shakespeare.
यो सँगै तपाईँले दुईवटा प्रश्नमध्ये एउटा प्रश्नको सही जवाफ र एउटा प्रश्नको गलत जवाफ दिनुभएर तपाईँ बराबरीमा हुनुहुन्न। तपाईँले दुईवटा प्रश्नको सही जवाफ दिनुभएको छ र दुईवटा प्रश्न तपाईँले पास गर्नुभएको छ। लिम्बू जातिको पुरोहितलाई भनिन्छ फेदाङबा अथवा साम्बा पनि भनिन्छ। आवृत्ति यानि कि फ्रिक्वेन्सीको एकाइलाई भनिन्छ हर्ज। त्यसै गरी जुन हामीले मेगा हर्ज पनि भन्छौँ होइन, रेडियोको फ्रिक्वेन्सीलाई। मेगासेसी पुरस्कार पाउने पहिलो नेपाली हुन् महेश रेग्मी। उनले सन् 1977मा यो पुरस्कार प्राप्त गरेका थिए र अङ्ग्रेजी साहित्यका सर्वश्रेष्ठ साहित्यकार अवश्य पनि विलियम सेक्सपियर नै रहेका छन्। र अब ग्रुप ए मात्रै बाँकी रहेको छ बाल सुबोधिनीको लागि। तपाईँहरू तयार हुनुहुन्छ?
तयारै छौँ।
ल, तपाईँहरूको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ, तामाङ जातिको पुरोहितलाई के भनिन्छ?
पास।
चापको एकाइलाई के भनिन्छ?
पास।
नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्?
Edmund Hillary.
कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मानेर पूजा गर्ने जाति कुन हो? कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मानेर पूजा गर्ने जाति कुन हो?
पास।
पास भएको छ। र यो सँगै बाल सुबधिनीले एउटा प्रश्नको चाहिँ सही जवाब दियो, तीनवटा प्रश्न पास गरेको छ। तामाङ जातिको पुरोहितलाई भनिन्छ लामा वा बोपो। त्यसै गरी चापको एकाइलाई भनिन्छ पास्कल, हामीले जुन विज्ञानमा पढेका हौँ। नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी सर एडमन्ड हिलारी नै सही जवाफ उहाँले दिइसक्नु भएको छ। यसै गरी कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मानेर पूजा गर्ने जातिको नाम रहेको छ लेप्चा। र अब हामी यो हाम्रो ऱ्यापिड फायर राउन्डलाई यहीँ समाप्त गर्दैछौँ र लिन चाहन्छौँ यति बेला छोटो व्यापारिक विश्राम। यो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ सूर्योदय टेलिभिजनबाट प्रसारण भइरहेको सूर्योदय क्विज सिजन 7 को यो 10औं श्रृङ्खला। आदरणीय महानुभावहरू, टाइटल स्पोन्सरको रूपमा रहेको छ नेपाल बहुद्देश्य सहकारी संस्था limited, NMC Coop in association with Simrik Sakos and Asia Net. Printing पार्टनरको रूपमा रहेको छ global link print and advertising. त्यसै गरी अडियो पार्टनरको रूपमा रहेको छ national sound system. Education partner Manokamana college Birtamod, tailoring partner Gorkha tailoring Birtamod र त्यसै गरी भेन्यू पार्टनरको रूपमा रहेको छ Himal Sagar resort and party palace. यति बेला ब्रेक पछाडि हामीसँग अब जम्मा दुईटा सेगमेन्ट बाँकी रहेको छ। अबको सेगमेन्ट रहेको छ गाउँ खाने कथा। ब्रेकमा हाम्रा केही प्रतिस्पर्धी विद्यार्थीहरू परिवर्तन हुनुभएको छ। सबभन्दा सुरुमा कन्काई मावितर्फ म परिचयको लागि आग्रह गर्दछु
सम्पूर्णमा नमस्कार, मेरो नाम प्रज्वल आचार्य र म यहाँ कन्काई माविलाई प्रतिनिधित्व गर्दै आएको छु।
र यसै गरी अब हिमालयन कलेज।
नमस्कार, म Nikesh Bedari, Himalayan English Academy, Mechinagar 10, दोलाबारीबाट।
अब हामी क्लकवाइजबाट अघि हामीले अगाडि बढेका थियौँ भने अब एन्टी क्लकवाइज पद्धतिबाट हामी अघि बढ्दैछौँ। त्यसकारण अब प्रश्न रोज्ने पालो भएको छ हिमालयन एकाडेमीको।
नम्बर 2
नम्बर 2 को गाउँखाने कथा। नाम्लो डोको केही होइन, भारी त्यसले बोक्छ, स्पर्श नै काफी हुन्छ, भित्रभित्रै लुक्छ, के हो? नाम्लो डोको केही होइन, भारी त्यसले बोक्छ।
कछुवा।
कछुवा भन्नुभएको छ। कतिको सेयर हुनुहुन्छ?
70% स्योर।
70मा 30 जोड्दा कति हुन्छ?
100।
100% तपाईँको जवाब सही भएको छ। कसुवा, अवश्य पनि सङ्ख्य किरा वा कछुवा, यसको सही जवाफ तपाईँले दिइसक्नु भएको छ। र अब प्रश्न रोज्ने पालो भएको छ बाल शुभदिनीको।
1।
1, तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। कान तलमाथि पर्यो, आगो लगायो, दिनलाई रात पर्यो, के हो? रोचक प्रश्न छ यो।
क्वेसन फेरि।
कान तलमाथि पार्यो, आगो लगायो, दिनलाई रात पार्यो, के हो?
दिनलाई रात पार्यो।
कान तलमाथि पार्यो अनि त्यस पछाडि आगो लगायो, दिनलाई रात पार्यो, के हो?
पास।
तपाईँलाई प्रश्न पुनः एकपटक। कान तलमाथि पार्यो, आगो लगायो र रातलाई दिन पार्यो, के हो?
बत्ती बालेको होला।
बत्ती बालेको भन्नुभएको छ। गलत जवाफ तपाईँको। र अब फेरि पनि प्रश्न पास हुन्छ कन्काई मावितर्फ। गाउँखाने कथाको यो रोचक प्रश्न तपाईँको लागि रहेको छ।
पास।
पास भएको छ। हिमालयन कलेज सलाई भन्नुभएको छ।
सलाई।
अवश्य पनि कतिको सेयर हुनुहुन्छ?
90%।
90मा 10 जोड्दा कति हुन्छ?
100।
100 भन्नुभएको छ उहाँले।
100% उहाँको जवाफ इनकरेक्ट भएको छ यति बेला अडियन्सतर्फ अब। र यसको सही जवाफ रहेको छ लालटिन। कान तलमाथि पार्यो, आगो लगायो र रातलाई दिन पार्यो, के हो? लालटिन। र अब हामीसँग एउटा मात्रै प्रश्न रहेको छ गाउँखाने कथा अन्तर्गतको, र यो प्रश्न अब हामी कन्काई माविलाई सोध्दैछौँ। तपाईँको भागमा मात्रै एउटा प्रश्न परेको छ, नम्बर 3 परेको छ। ध्यान दिएर सुन्नुहोला है त। पछाडि छ आँखा, अघि अघि सर्छ, हेर्दै सृष्टि गर्छ, तर जीव जन्तु भने होइन, के हो? पछाडि छ आँखा, अघि अघि सर्छ, नयाँ सृष्टि गर्छ, तर जीव जन्तु होइन, के हो?
गाडी।
गाडी भन्नुभयो उहाँले। गलत जवाफ भएको छ र यो प्रश्न पास हुन्छ। अब हिमालयन कलेजतर्फ
प्रश्न एकपटक।
प्रश्न यस प्रकार छ तपाईँको लागि। पछाडि छ आँखा, अघि अघि सर्छ, हेर्दै सृष्टि गर्छ, तर कुनै जीवजन्तु होइन, हेर्दै सृष्टि गर्छ। समय सकिएको छ, तपाईँको प्रश्न पास हुन्छ। अब बाल शुभदिनीतर्फ।
पास।
पास भएको छ। अडियन्स,
हेलो, चस्मा।
चस्मा गलत भएको छ तपाईँको जवाफ, चस्मा। अब यसको सही जवाफ यस प्रकार रहेको छ। कसैले ट्राई गर्नुहुन्छ? यसको सही जवाफ रहेको छ सियो। पछाडि छ आँखा, अघि अघि सर्छ, हिँड्दै सृष्टि गर्छ, तर कुनै पनि जीव जन्तु होइन। यसको सही जवाफ रहेको छ सियो। आउनुहोस्, अब हाम्रो आजको गाउँ खाने कथाका प्रश्नहरू पनि यो सँगै समाप्त भइसकेका छन् र अब हामीसँग अर्को छ audio, video and social media round. र यो राउन्डमा तपाईँहरूले केही अडियो सुन्न सक्नुहुन्छ, केही क्लिप्स भिडियोहरू हेर्न सक्नुहुन्छ, केही फोटोहरू हेर्न सक्नुहुन्छ। र अब प्रश्न रोज्ने पालो भइसकेको छ बाल शुभदिनीको। तपाईँसँग 1, 2, 3 रहेको छ।
2 नम्बर।
2 नम्बरको यो तपाईँले गीत सुन्नुहोला। अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको यो गीतको गायक को हुनुहुन्छ?
रचना रिमाल भन्नु। रचना रिमाल
रचना रिमाल भन्नुभएको छ। पुरुष गायक को हुनुहुन्छ?
केटा हो।
मैले त्यसो सोधेको थिएँ यहाँलाई। अहिले जसले गाइरहनु भएको थियो उहाँको नाम मैले तपाईँलाई सोधेको छु।
राजु लामा।
राजु लामा गलत जवाब भएको छ। प्रश्न पास हुन्छ। अब कन्काई मावितर्फ।
CD Vijay Adhikari.
CD Vijay Adhikari भन्नुभएको छ। कतिको सेयर हुनुहुन्छ?
गेस।
गेस मात्रै हो, तपाईँको गलत भएको छ। प्रश्न पास हुन्छ। अब हिमालयन कलेजतर्फ।
प्रताप दास।
प्रताप दास भन्नुभएको छ उहाँले, गलत जवाफ भएको छ। प्रश्न अब हामी छोड्दैछौँ अडियन्सलाई।
उर्गेन डङ।
गलत जवाफ भएको छ र यसको सही जवाफ रहेको छ पुष्पन प्रधान, यसको सही जवाफ। अब रोज्ने पालो भएको छ कन्काई माविको। 1 र 3 तपाईँसँग रहेको छ।
3।
नम्बर 3 को यो गीत ध्यानपूर्वक सुन्नुहोला।
तपाईँले भर्खरै सुन्नुभएको मलाई नसोध कहाँ दुख्छ घाउ, यस गीतका रचनाकार को हुनुहुन्छ?
नारायण गोपाल।
नारायण गोपाल। मैले रचनाकार सोधेको छु यहाँलाई। गलत जवाफ भएको छ तपाईँको। प्रश्न अब पास हुन्छ हिमालयन कलेजतर्फ।
माधव प्रसाद घिमिरे।
माधव प्रसाद घिमिरे भन्नुभएको छ यहाँले। माधव प्रसाद घिमिरेको उपनाम यहाँलाई थाहा छ?
नाम राष्ट्रकवि।
राष्ट्रकवि। राष्ट्रकवि माधव प्रसाद घिमिरे सही जवाफ दिन सक्नु भएन। प्रश्न पास हुन्छ अब बाल शुभदिनीतर्फ। तपाईँले यो गीतको रचनाकार भन्नुपर्ने हुन्छ।
पास।
पास भएको छ र यसको सही जवाफ रहेको छ हरिभक्त कटवाल। यसको सही जवाफ हरिभक्त कटवाल। र अब हामीसँग अन्तिम एउटा मात्रै प्रश्न बाँकी रहेको छ audio visual and social media राउन्डमा, जुन प्रश्न अब हिमालयन कलेजको लागि आउँदैछ। तयार भएर ध्यानपूर्वक यो क्लिप्स तपाईँले हेर्नुहोला। गलत भएको छ तपाईँको जवाफ। प्रश्न पास हुन्छ अब बाल शुभदिनीतर्फ।
2 नम्बरी।
2 नम्बरी गलत भएको छ जवाफ। प्रश्न पास हुन्छ अब कन्काई मावितर्फ। आजको लागि यो अन्तिम प्रश्न रहेको थियो। अघि हामीले देखाइएको क्लिप्स कुन चलचित्रको रहेको छ?
फुलबारी।
फुलबारी। फुलबारी पनि गलत भएको छ र यसको सही जवाफ रहेको छ छड्के। यसको सही जवाफ छड्के रहेको छ। यो सँगै हाम्रा आजका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ सूर्योदय टेलिभिजनबाट प्रसारण भइरहेको सूर्योदय क्विज सिजन 7 को यो 10औं एपिसोड। अब पालो भएको छ निर्णयको।
धन्यवाद क्विज मास्टर हरिकृष्ण भण्डारीज्यू। आजको प्रतिस्पर्धा एकदम राम्रोसँगले रोचकसँगले अगाडि बढ्यो। पहिलोचोटि यसको कुनै पनि अनुभव नलिएको, थाहा नभएको, रुल रेगुलेसन अथवा यी विभिन्न कुराहरू थाहा नभएर पनि कमसेकम प्रतिस्पर्धामा भाग लिनुपर्छ भनेर उच्च आकाङ्क्षा इच्छा लिएर आएको बाल सुबोधनी मावि दुवागढी आजको यस एपिसोडमा प्रथम भएको छ। उहाँहरूलाई हार्दिक बधाई छ। बाल सुबोधनी माविले 15 अङ्क ल्याएको छ। यसै गरी कन्काई मावि र हिमालय कलेजले 10-10 अङ्क ल्याएका छन् र दुईटा टिम दोस्रो भएका छन्। 15 मार्क्स बाल सुबोधनीले 15 मार्क्स ल्याएको छ र हिमालय कलेज र कन्काईले समान अङ्क 10-10 अङ्क ल्याएका छन् र सम्पूर्णलाई हार्दिक बधाई छ। धन्यवाद।
आदरणीय महानुभावहरू, नतिजा पनि सार्वजनिक भइसकेको छ र यो राउन्डबाट बाल सुबोधिनी मावि अर्को चरणको लागि उत्तीर्ण पनि भइसकेको छ। अर्को चरणको लागि छनौट पनि भइसकेको छ। यतिन्जेल कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवादको साथमा सूर्योदय क्विजको यो इन्टायर टिमसँगै म क्विज मास्टर हरिकृष्ण भण्डारी पनि बिदा माग्छु। हाम्रो भेट अब 11औं एपिसोडमा हुनेछ। सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।